नमस्ते everyone, welcome back to my new video. अनि आज चाहिँ हो वैशाख 29 गते, बुद्ध जयन्ती, वैशाख पूर्णिमाको दिन। अनि आज चाहिँ हामी सबैजना परिवारहरू मिलेर गाउँ पूजा गर्नको लागि जाँदैछौँ। हाम्रो चाहिँ हरेक वर्ष वैशाख पूर्णिमामा गाउँमा पूजा गर्छौँ, त्यसैको लागि हामी जान लागिरहेका छौँ। अहिले चाहिँ बजिरहेको छ बिहानको 7। अब चाहिँ हामी अलमोस्ट रेडी भइसकेका छौँ सबैजना। ल निस्केर हामी लाग्छौँ गाउँतर्फ पूजा गर्नको लागि र बाटोमा के कस्तो हुन्छ हेर्दै जानु होला। ल हामी चाहिँ निस्किन लागिसकेका छौँ, सबैजना रेडी भइसक्यो। मेरो भाग्यो बसेको सेन्टी भयो। हामी चाहिँ बाइक र स्कुटीमा जानु लाग्यो। घाम अहिले बिहान यस्तो चर्किसकेको छ, बाटोमा कस्तो नै थाहा छैन। ल बाटोमा भेटौँ भाइ त।
अरू के हो र है, सबै हालेको त होला।
ल हामी लाग्यौँ घरबाट गाउँतर्फ। 7 बजे निस्किने भनेको 7:30 भइसकेको छ र हामी जान्छौँ बिस्तारै। ल गाइस, हामी चाहिँ फाइनली देउराली आइसकेको छौँ। यो हो देउराली बजार। अब यहाँबाट उकालो लाग्नुपर्छ, त्यसपछि दुई पिप्ले हुँदै गाउँतिर। ल उकालो लागियो। सबभन्दा अगाडि चाहिँ सानो बाबा हुनुहुन्छ, अगाडि बाइकमा चाहिँ बाबा र छोरा, अनि स्कुटीमा चाहिँ म र मम्मी जाँदैछौँ। ल गाइस, हामी फाइनल्ली पोल्याङ आइसकेका छौँ। यो पोल्याङको पुल। अब यो वारी चाहिँ कास्की, पारी चाहिँ लमजुङ, रूपा गाउँपालिका वारी, पारी चाहिँ लमजुङ होइन पोल्याङ। पोल्याङ कटिसकेपछि दुई पिप्ले बजार हुँदै हामी हाम्रो गाउँतर्फ जाँदैछौँ। वेदर चाहिँ अहिलेसम्म राम्रै छ, त्यति साह्रो गर्मी भएको छैन। ल हामी चाहिँ अहिले पाखा आम्थेकोमा आइपुगेको छौँ। अब यहाँबाट कुखुराहरू लिएर जाँदैछ। के झिङ्गा झिङ्गा छ कि? आन्टीको लागि कसरी
अब कता कुकुर आयो
ए छेउको होला।
कस्तो? ए दिदी
ए
सानो
माथि जान्छ क्या,
सक्नुहुन्छ कि सक्नुहुन्न? अलि यता आउनु, तपाईँ यता आउनु त। मैले सक्दिनँ।
माथि उठ्छ क्या।
झन् फुत्क्यो कि झन् दुइटाको चाहिँ समाएको त। ओइ ओइ
ल
लाउनु, अर्को एउटा ठुलो पोथी अझै समाउनु, ठुलो।
समात्यो सानो। ल हामी कुखुरा समात्न सफल भएको छौँ। बिचरा कुखुरा पनि
त्यसलाई फेरि
कति सानो त नि।
सानो सानो ठुल्ठुलो त कोही अन्डा पार्यो
आजको लागि कुखुराहरू।
बिचरा छ।
ल फाइनली हामी चाहिँ आइपुग्न लाग्यौँ। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ घिम्रेफाँट पुग्छ। घिम्रेफाँटमा हामीले पूजा गर्ने, म जन्मेको ठाउँ। सिधै गयो भने चाहिँ डबल जाने बाटो उकालो जस्तै हुँदै। बाबाहरू चाहिँ अगाडि गइसक्नुभयो, म र मम्मी चाहिँ आन्टीकोमा कुखुरा लिन पसेको। अहिले हामी कुखुरा लिएर जाँदैछौँ। यताको बाटो चाहिँ अलिकति अफरोडै छ यस्तो है। पेल्न नि यता नि माटो हालेर पेलेर रहेछ क्या होइन। अब यहाँबाट पनि लेफ्ट लाग्नुपर्छ उकालो। तल चाहिँ हाम्रो मामा घर अहिले को छ कुनै। अहिले चाहिँ हामी लाग्दैछौँ घिम्रेफाँट उकालो समात्दै मम्मी। ल आइपुग्यो फाइनली। ल है सबैजना आइसकेछ। ल हामी यहाँ पुग्यौँ। ऊ त्यो घर चाहिँ हाम्रो पुरानो सबभन्दा घिम्रेफाँटको घरमा जन्मेको ठाउँ होइन, तर पुरानो घर चाहिँ भत्किसक्यो, पछि बनाएको। ल तल गएर सबैलाई भेटौँ है त। सामान बोकेर अब तल पूजा गर्ने ठाउँतिर लाग्दैछौँ। बाबुहरू आएर यता सरसफाइ गर्नुभएछ। बाटो त यस्तै है केटाहरू। के के चाहियो तपाईँलाई? के के चाहियो तपाईँलाई? चप्पल सप्पल
कसैले चाहिएको।
म ल्याउँछु। ल यहाँ हाम्रो के थान होइन, के बायो थान, बायो पूजा ठाउँ। हेलो एभ्रीबडी, बाबा आमा आमा जोडले छ्याजालो काका काकी अहिले ढोक्छु म पख्नु।
भाग्यमानी आयुष्मान भव।
कति छ हिरो? ए बन्टी
उता उता।
नमस्ते बाबा।
ल भाग्यमानी।
ल आज हाम्रो के हुँदैछ भनिदिनुहोस् न त यसो छोटो मिठो।
अब आज बुद्ध पूर्णिमा, बुद्ध जयन्ती पनि भनिन्छ यसलाई। के अरे आज हामीले यो बाह्य पूजा गरिन्छ खास गरेर।
तर पञ्चकमा गर्ने थियो पहिले पहिले। सबभन्दा पहिले त पूर्णिमाको दिनमै गरिन्थ्यो, पछि फेरि पञ्चकमा गर्ने भनेर सबैले उ गरे के अरे सल्लाह गरेको थियो हाम्रो के अरे परिवारहरू, उनीहरू परिवारले।
सल्लाह अहिले चाहिँ हामीले
तर के भयो भन्दाखेरि अलिक खल्लो जस्तो लाग्यो, किनभने हामी पहिले परम्परादेखि नै पूर्णिमाको दिनमै गर्ने चलन थियो।
किन
त्यस कारणले फेरि हामी भयो अब हामी पूर्णिमाको दिनमै गर्ने भनेर फेरि चलन।
फेरि पूर्णिमामा गर्न सुरु गऱ्यौँ होइन?
मान्छेको भनाइ के थियो भन्दाखेरि यो बुद्ध जयन्ती हुन्छ यतातिर काटमार किन गर्ने भन्ने हिसाबले पञ्चमीमा गरेको थियो।
हो,
तर त्यो हाम्रो विचारमा त्यस्तो पहिल्यैदेखि हाम्रो जिजु बाजेले सोचेरै बनायो होला नि, गरे होला नि यो कुरा।
अब रीति
त्यसैले हामी फेरि त्यसलाई छोड्न मन लागेन कि
भएन भनेपछि अहिले हामीले चाहिँ फेरि वैशाख पूर्णिमामा गर्दैछौँ हो।
पूर्णिमाको दिनमै हामीले गरिन्छ।
यो कुन ठाउँ हो पनि भनिदिनु त ल।
र यो के अरे कलेस्ती ब्यास नगरपालिका वडा नम्बर 7 कलेस्ती, खास गरेर यो ठाउँलाई घिम्रे फाँट भनिन्छ।
आज पूजा गर्दैछौँ हामी।
पहिले यो घिम्रेहरूको डी रहेछ, त अहिले हामीले यो सबै हामीले लिएको छ यो डी नै।
यसो सर देखाइदिउँ है ल। यो चाहिँ हाम्रो घिम्रे फाट घर चाहिँ पुरानो घर छ, त्यहाँ माथि छ। यो चाहिँ सबै हाम्रो जग्गाहरू हो। बाबा उता पूजाको लागि तयारी गर्दै हुनुहुन्छ, यता सानो बा आगो बाल्दै हुनुहुन्छ। अरू के छ बाबा छुटपुट भन्न?
ठिकै छ, अब यति हो खास गरेर सबैलाई बुद्ध जयन्तीको शुभकामना।
ल शुभकामना दिनु न त सबैलाई बुद्ध जयन्तीको। ओके,
जति
देश विदेशमा भएको आफन्तहरू
ले पनि हेरिराख्नु भएको छ, आफन्त देश विदेशमा बस्ने सबै आफन्तहरू लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई बुद्ध जयन्तीको 25औँ 69औँ बुद्ध जयन्तीको अवसरमा सबैलाई शुभकामना।
शुभकामना। 2500 69 हो।
69।
ओके, ल धन्यवाद।
ओके, thank you, धन्यवाद।
ओके ल, सी you एकछिनमा तुम्बा खाने बेलामा। यता चाहिँ बाबा र काका आगो फुक्दै हुनुहुन्छ। भन्दै कस्तो लागिरहेछ? गर्मी हो? यता आमा मम्मीहरू चाहिँ पुरा दुना टपरी बुन्दै हुनुहुन्छ थानमा राख्नुको लागि। यता ओप्पा चाहिँ भोक लागेर स्याउ चक्को गर्दै ओप्पा चाहिँ। यो के को पात हो? यो
सिलाउने
चिलाउनेको पातले।
यहाँ देउतालाई दिने भात तरकारी मासु माछा मासु First time.
अनि हाम्रो काकीको चाहिँ फर्स्ट टाइम आज घिम्रे फाटमा। पहिला काका मात्रै आउनुहुन्थ्यो, आज चाहिँ काकी र नानी पनि आउनु भएको छ।
ला चमच पनि हालेको त मैले कता गयो?
उ त्यहाँ कता राखेको?
ल एकछिनमा भेटौँ भाइ त। ल बलै बलै आगो। ल म चाहिँ अब यता हाम्रो थानतिर तपाईँहरूलाई सरर देखाउन जान्छु। हाम्रो चाहिँ यहाँ चारवटा, जम्मा टोटल चारवटा थानहरू छ। यसरी सुरुमा पूजा गर्नुभन्दा अगाडि पुजारी बाले टक्क सरसफाइ सुनपानीले
हजुर
सफा गरेर तयारी पार्छौँ।
यो
हाम्रो यो चारवटा के के को थानहरूले भनिदिनु त ल। थान कति चारवटा थान छ, के के को?
सबभन्दा मूल थानी चाहिँ हो।
यो चाहिँ मूल थान, उता छेउको,
छेउको चाहिँ नि खै धर्मे ज्यामा भन्नुहुन्थ्यो बाबाहरूले, अब हामीलाई थाहा छैन। यो चाहिँ नि कन्या भाइ हो।
अनि उता छेउको
ऊ त्यो छेउको चाहिँ नि अकालमा मृत्यु भएको कान्छी बुढियामा।
गर्दाखेरि चारवटा थान छ हाम्रो।
दाजु बनाउँछु भन्दैछ।
यसरी टक्क सरसफाइ गरेर तयारी पार्नुपर्छ।
यी गाईको गोबर सुनपानी
गाईको गोबर र सुनपानीले टक्क लिप्ने, फेरि पानी फेरि पुरा कचार सचार लाउनुपर्छ नि पुजारीले, पक्का पुजारी हुनु है।
लिपेर
भन्दै रमाइलो भयो स्कुल छुट्टी आज?
गर्मी भए।
गर्मी भयो? ल शीतलमा होइन नि त, घाममा नबस्छ। यहाँ चाहिँ दाइको छोरा अमन सरले के गर्नुभएको छ? अनम गनेको टपरी। यहाँ चाहिँ 16वटा सोह्रवटा सोह्रवटा होइन, 16 16वटा ठ्याक्क टपरी चाहिँ चारवटा।
ढुङ्गा पनि सोह्रवटा हुन्छ, ढुङ्गा पनि सोह्रवटा हुन्छ।
ढुङ्गा पनि यस्तो ढुङ्गा पनि 16वटा हुनु पऱ्यो, यस्तो ढुङ्गा पनि 16वटा हुनु पऱ्यो सबै थानमा। ल गर्मी भयो, अब शीतलतिर गएर बस्छु।
कतिवटा पनि टोटल हुनुपर्ने।
16वटा एउटामा। यो चाहिँ हाम्रो धुपछेता सबैजनाको रेडी हुँदैछ। यहाँ चाहिँ कुखुराहरू छ, कुखुराहरू
फुइकै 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 भन्न
के ए खै अन्त के हो हालेको थियो है भात,
महाराजा बोलेको
घिउ हालेको भात।
हामीलाई हो कि पूजालाई हो?
पूजालाई हो त्यो।
खुई भनेको के हो? खुई भनेको के हो? चोखो भात।
चोखो भात।
अर्को नि छ।
ल अब दुई पछेता लिएर जाँदैछौँ। अब पूजा सुरु हुन्छ होला एकछिनमा,
कता खुवाइ थियो त यो
यहाँ राखिदिउँ, यहाँ राखिदिउँ।
घाँस घाँस कसको हो यो?
होइन?
यहाँ।
म चाहिँ नि उता
यो चाहिँ
यो कन्या बायाको,
अन्य भएको।
के छोक्रो भयो
यो कन्या बायाको।
होटल छेउमा राख।
अब यताको पालि। ल हाम्रो फाने गुन्द्री बोकेर आइन्, ल्याउनु त। यता फुपू पनि भर्खर आइपुग्नु भएको छ। अब काटकुट सुरु हुन्छ एकछिनमा। ल चेयर्स। मिठो भएको छ फुपू र भदै,
अझै थोमा आने थोमा
भुन्टी फुपू भदै यता हो।
ऊ बिहेको त्यसो
आहा पोल्यो। ल अब कुखुरा काट्न सुरु।
परमेश्वर सबै परिवार रक्षा गर्नुहोस्, सबैको बालबच्चाहरूको रक्षा गर्नुहोस्, सबै परिवार सधैँ सुख सबै परिवारको सुस्वास्थ्य दीर्घायु र बालबच्चाहरूको भविष्य उज्यालोस्।
सो अहिले चाहिँ हामी कुखुरा छिल्काउँदैछौँ, कुखुराको बोक्रा छिल्काउँदैछौँ।
कुखुराको बोक्रा छिप्पाउँदैछौँ।
25 गर्नु
के बोले भाइ? के बोले?
बल्ल त दिनु 15 दिन।
ल अहिले चाहिँ लगभग 5वटा जस्तो कुखुराको मासु काटेर सकिसक्यो है। टिका लाग्यो राम्रो रहेछ। ल अब पकाउनको तयारी हुँदैछ, सुरु भइसक्यो त्यो पकाउन। यता चाहिँ चियर्स चियर्स। हाम्रो ग्रुपमा कहाँबाट गोरा आइपुग्यो?
कहाँबाट निस्किएको नि यो गोरा?
अझ दुईवटा कुखुरा काट्नु बाँकी छ अरे।
कर कर जम्मै तिमी त कान्छ कतिवटा म
ल तरकारी पाक्दैछ हाम्रो। ओहो
पले नि आमी ल त्यो पले आमी मलाई त्यो पले साह्रो त मलाई
सबैले खाना नि हो भए छालामा त नि तब।
अन्जी छाले खना छ बुझु
पूजा पनि सकियो। अब चाहिँ खानासाना पकाएर खाने काम सुरु हुन्छ। त्यसपछि ब्याक टु पोखरा। 1 बज्न लाग्यो। वेदर चाहिँ यस्तो छ, एकदम डन्डा पोले घाम लाग्छ होला। ओहो गर्मी।
करङ यो आयो।
साग पाक्यो, खाइदिउँ खाइदिउँ।
तेरो आन्द्रा
फोन मैले
आन्द्रा
अन्त फेरि मेरो लागि स्पेसल।
हरिहरू यस्तै किसिमले फलोस् फुलोस्, सधैँ यसरी जम्मा भएर रीतिरिवाजहरू फलो गर्न पाऊँ, पछ्याउन पाऊँ होइन।
म त झन् खुट्टा कोपार्दैछ।
पामदे पेरेर
अब यस्तै राम्रो राम्रो भइरहोस् हाम्रो
कम पिरियामी धोमा आशै
हाम्रो के अरे जुठनी साबिदा भन्छ
आशय भन्दै खाने
अनि थोम चुथुमा मलाई कान्छ चुचैनी हुन्छ पाम त यहाँ थोम घरि घरि सबैले
गुरुङ कुरोमा। हाम्रो बायाहरूले सदा रक्षा गरून्, हाम्रो बालबच्चाहरू
अनि
जहाँ पनि भए पनि रक्षा गरून्। हाम्रो कान्छाले त छाब्दीको के अरे पुजारीलाई पनि त्यही हुने रहेछ, के अरे भट्याउने रहेछ।
पुजारीले जस्तै।
मैले आज देखेको त मैले पहिले सुनेको थिएन, पहिले नै भने होला। मैले आज गहिराइ गएर सोधेको, के अरे सुनेको, त्यस्तै
पटाटै भिडमा
छाउदीको पुजारी जस्तै।
भिडियो गरिराख्नु पर्ने अनि अर्कोले गर्दा नि।
अब चाहिँ खानासाना खायो अरे। यसलाई चाहिँ के भन्छ अरे?
अब रगत पखाल्ने,
रगत पखाल्ने भन्दो रहेछ यसलाई। खानासाना खाएर हात खुट्टा धोएर सबै खानाको रगत पखाल्ने।
अब जति पनि चढाएको खानाहरू परिकारहरू भयो, यसलाई फेरि अब निकालिदिने, फालिदिने, कमिला यता फालिदिने, यो खाइसक्यो।
कति धेरै पाउने त?
त्यसपछि यो रगत पखालिदिने,
अच्छा,
पखालेपछि फेरि धुप हाल्ने,
लास्टमा फेरि धुप।
लास्टमा फेरि धुप।
बुझ्यो भन्टी? ल, अब हामीले चाहिँ खानासाना त खाइसक्यौँ। अब बिस्तारै थन्को मन्को गरेर त्यसपछि फर्किने तर्खरमा छौँ। घाम चाहिँ डेन्जर लागेको छ, घाम टन्टनी पुरै घाम। ल, अब फर्किने बेलामा भेट्छु एकैछिन है त।
A few moments later.
अब हेर्दा कान्छ।
ल,
आपा
यो आज कसले रोपा झारेर
हामी चाहिँ कहाँ छ? त्यसै सानो है।
झट्टा हालेको मैले जस्तो त।
अहिले चाहिँ हामी यहाँ
तैँले रोए आँप
कटहर टिप्न आएको, यस्तो झिग्रा बोकेर। आँप पनि हो,
आँप तैँले रोपा।
आँप है गर्मी छ।
ए सक्दो रहेछ, यहीँ त रहेछ, किन नसक्नु?
कटहर चाहिँ
अन्त यो चोरे चोरे त म
त
सानो त सानो
यो कटहरहरू हाम्रो बुढा बाबाले रोप्नु भएको कटहरहरू।
चैरो उचो नानी नि त। ए ल,
यो होइन एउटा भनेको
अँ यो माथिको नि छ, यो उयो माथि आइने हुन्छ यो त।
यो
उतापट्टि पनि छ एउटा
त्यो
त्यो झार्नु त ल यो नि पुग्यो कता गयो ए यता चल्यो। ल ल ल ल ल ल ल भाग्यो भाग्यो।
ल, मैले चाहिँ कटहर झारिदिएँ। अब आमा मम्मीहरू चाहिँ कटहर टिप्न जाँदै हुनुहुन्छ प्लास्टिक सास्टिक लिएर। यति रोप्दैछ कटहर तरकारी खानको लागि।
के भन्छ थलो पर थलो थलो फेरि
ऊ चरङ्गी होला म तै तोको म।
अर्को मुमा
अँ
चाहिँ झारेको हुँदैन।
होइन
अब म त यहाँ
अलि माथिपट्टि ल।
लैजा
ए ल
म
कटहर हन्टिङबाट हामीले कटहर भइसकेको छ, अझै जान्छौँ घरतिर।
एउटा प्लास्टिक छ ल।
ल अब चाहिँ हामी फर्किने तर्खरमा छौँ, सबैजना गर्मीले प्याक्क।
बाइक।
ल बाटोमा भेटौँ है त। ल बिस्तारै आउनु। ल हामी पनि हिँड्यौँ अब घिमिरे फाँटबाट पूजासुजा गरेर खानासाना खाइवरी। अहिले बजिरहेको छ 3:30। अब समाज घरको प्रोग्राममा नि जाने भनेको भ्याइन्छ कि भ्याइँदैन। अब अघिको देउरालीको बाटै जाने हो, जानलाई चाहिँ आम्थ्यो भएर अघिको कुखुराको पैसा छोड्नु छ, त्यसपछि सिधै पोखरा। ल गाइस, हामी आम्थेको घरबाट पनि फर्किसकेका छौँ। त्यहाँ एकछिन बस्यो आम्थेकोमा, अनि कुखुराको पैसा सैसा दिनु थियो, पैसाको हिसाब किताब गऱ्यौँ। अहिले चाहिँ अब फेरि फर्किँदैछौँ हामी। उता पोखरातिर चाहिँ हावाहुरी आएको छ भन्ने कुरा सुनेछ। उता बादल पनि बादल बादल भयो जस्तो देखेको छ, तर यतातिर चाहिँ अहिले पर्दैन होला पानी, उतातिर चाहिँ परे जस्तो छ। अब हामी जाने बेलासम्म रोकिन्छ कि भन्ने आश छ। सो अहिले चाहिँ फर्किँदैछौँ। अब हाम्रो आजको वैशाख पूर्णिमाको पूजा सकाएर राम्रोसँग अहिले फर्किँदैछौँ। बाटोमा केही रमाइलो इन्ट्रेस्टिङ भएछ भने खिचौँला, नत्र भने यहीँदेखि नै। See you next video. Till then, take care, keep loving, keep supporting guys. Peace.
A few inches later.
ल गाइस, हामी चाहिँ अहिले यो माथि देउराली अलिक पुगेको छैन, पानी परेर एउटा प्रतीक्षालयमा बसेर रिल बनाउँदैछ सबैजना। हावाहरू डेन्जर आएको छ यहाँ। बसेको। अब एकछिन हावाहुरी बन्द भएपछि बल्ल हिँड्ने। हामी चाहिँ एकैछिन आएर छाम्पामा बसिरहेको छौँ प्रतीक्षालयमा। पानी चाहिँ ऊ त्यहाँबाट डेन्जर पानी आइरहेको छ, उता नआइकन उता बसेको थियो यहाँको वेदर। ल पानी पऱ्यो ल। हामी फाइनली घर आइपुगेका छौँ 6:45 बजेतिर। अहे मेरी, के हो?